नमस्ते, म कमलनयन भट्टराई आज यहाँहरू समक्ष यस बसी बियालो वास्तवमा देशको परिस्थिति, हामीले भोग्नु परिरहेका कठिनाई समस्याहरू र यो संसारका सम्पूर्ण प्राणीमा एउटा आएको यो विकट घडीलाई हेर्दा, तर पनि हामी मान्छे भएर जन्मिएका छौँ भने जस्तो सुकै परिस्थितिमा पनि हामीले आफूलाई एक्टिभ राख्न सक्यौँ, सक्रिय राख्न सक्यौँ भने मात्रै जीवनको सार्थकता हामीले प्राप्त गर्नेछौँ। मित्रहरू, वास्तवमा सबैले विचित्र किसिमको एउटा यो नयाँ समस्या भोग्नु परिरहेको कुरा हामी सबैलाई हृदय विदारकै छ। तर यो परिस्थितिमा यदि हामीले केही खोज्ने प्रयास गर्यौं र आफूलाई सक्रिय गर्ने, यदि यो जीवनलाई सार्थक बनाउने प्रयास गर्ने गर्यौं भने हामीले धेरै कुरा पाउँछौँ मित्रहरू। यसको लागि घरमा हात बाँधेर लकडाउन छ, कोरोना छ, कसैले छोयो भने, बोल्यो भने, कहीँ हिँड्यो भने, केही गर्यो भने यो कोरोना लाग्छ भनेर बस्ने हो भने तपाईलाई झन्नै रोग लाग्छ। कोरोना मात्रै होइन, भएभरका संसारका सम्पूर्ण रोगहरू तपाईलाई नै लाग्छ अथवा हामीलाई नै लाग्छ। अनि के गर्ने त? जानी जानी आफ्नो खुट्टामा आफैले बन्चरोले हान्ने। फेरि एक्लै यो संसारमा कसैले केही गर्न सम्भव छैन। एक्लै गरेको कुरा आफूलाई मात्रै कति प्रयोग गर्ने त? तपाईँले केही कुरो जान्नुभयो अथवा कुनै कुरो उत्पादन गर्नुभयो, कुनै कुरो तपाईँले प्राप्त गर्नुभयो भने त्यो कुरो आफूलाई कति काम लाग्ने त? एउटा सीमित मात्रै काम लाग्ने हुन्छ। त्यसपछि त्यो कुरा अर्कामा साटासाट गर्नुपर्ने हुन्छ। किनभने एकजनाले जानेको कुराले मात्रै उसलाई पुग्दैन। जस्तो सुकै राम्रो कुरा, जस्तो सुकै तपाईँ सम्पन्नता प्राप्त गर्नुहोस्, तर तपाईँले मात्रै जानेको कुराले बाँच्नको लागि के तपाईँलाई पर्याप्त हुन्छ? यो कुनै हालतमा पनि सम्भव छैन। यदि छैन भने हामीले एक अर्काको कुरा अर्कामा साटासाट गर्नुपर्ने परिस्थिति छ भने यो परिवेशमा हामी सबै भन्छौँ वास्तवमा यो कुरो राम्रो हे धेरै कुरामा, तर कुनै मित्रले त्यो राम्रोको प्रयास गर्यो भने त्यसमा हामी जुट्न चाहँदैनौँ। म मै राम्रो भन्ने, तपाईँ तपाईँ नै राम्रो भन्ने, अर्को अर्को नै राम्रो भन्ने। राम्रो, तर राम्रो कसको लागि? तपाईँको राम्रो कसको लागि? किनभने तपाईँ त्यो राम्रो कुरा तपाईँलाई कति काम लाग्छ? एउटा सीमित समयसम्म, सीमित दायरासम्म। यदि त्यो राम्रोलाई तपाईँले अरूमा साटासाट गर्न सक्नु भएन भने तपाईँलाई बाँच्नै गाह्रो हुन्छ र तपाईँको राम्रोको कुनै महत्वै हुँदैन। यस परिवेशलाई, यस वस्तुस्थितिलाई हृदयङ्गम गर्नुहुन्छ भने फेरि बाँच्न कुनै कठिनाई छैन। सबैले यो कुरोलाई हृदयबाट लिने हो भने कति सजिलो हुन्थ्यो होला बाँच्न। अब हामी सबै भन्ने गर्छौँ, मैले अहिलेसम्म गएको ठाउँमा विभिन्न ठाउँमा कुरा गर्दा ओहो नेपालमा तमाम जडीबुटी छ, जडीबुटीले हामीलाई काम राम्रो गर्छ। फेरि मैले यो पढ्ने पढाउने विभिन्न कुराहरूमा मान्छेले ओहो तपाईँको कुरा त धेरै राम्रो छ। अनि राम्रो छ भने के राम्रो छ त्यो कुरो नहेर्ने, त्यसलाई नलिने, अनि नराम्रो कुरा गर्ने, अनि अर्कालाई गाली गर्ने। यो देशमा नेताले गरेन, राज्यले गरेन, सरकारले गरेन, यसले गरेन, उसले गरेन, त्यसले गरेन। तपाईँ आफूबाट शुभारम्भ गर्नुहोस्।
र राम्रो लागेको कुरा अर्कालाई भन्न पछि नपर्नुहोस् र त्यो अर्काले गरेको राम्रो कुरालाई सपोर्ट गर्न, त्यसलाई महसुस गर्न, कमसेकम महसुस मात्रै गरिदिनुहोस्। अब तपाईँलाई आवश्यक छ कि छैन, तपाईँले त्यसमा सघाउन सक्नुहुन्छ सक्नुहुन्न, that is other matter. तर तपाईँले त्यसलाई मान्छेको बिचमा कहिले तास खेलेर बस्ने, कहिले भए नभएको कुरा गरेर बस्ने परिस्थिति, त्यो बिचमा राम्रो कुरा समाजसँग उठाइदिन त सक्नुहुन्छ। त्यति पनि नसके कुनै राम्रो कुरा कसैले उठाइरहेको बेलामा आ यो त राम्रो कुरा रहेछ, हामीले सुन्नुपर्छ भनेर सुनिदिन त सक्नुहुन्छ। तर मैले हेरिरहेको छु तमाम मान्छेहरूलाई बिना मतलबको कुरा गरेर बसिरहनु भएको हुन्छ, तर अर्कोले आएर कसैले राम्रो कुरा गर्न खोज्यो भने त्यहाँ तपाईँ गएर त्यो कुरा काटेर भए नभएका कुराहरू, नचाहिँदा कुराहरू, अव्यवहारिक कुराहरू, उच्छृङ्खल कुराहरू गर्नमा तपाईँको ध्यान जान्छ र राम्रो कुरा सुन्नमा तपाईँको ध्यान जाँदैन। तपाईँलाई पनि थाहा छ म गल्ती गरिरहेको छु। वाइ प्रिय मित्रहरू, जो साँच्चै राम्रो बन्न चाहनुहुन्छ, जो समाजमा केही गर्न चाहनुहुन्छ, मैले अहिले हेर्छु चौक चौराहरूमा मान्छेहरू बसेका हुन्छन्, उनीहरूको काम मन्त्रीलाई, मेयरलाई, यहाँ भएका नेताहरूलाई अथवा अर्को कुनै मान्छे जसले अलिकति केही गर्न खोजेको छ त्यसको कुरा काटेर बस्ने। त्यो खत्तम भयो त्यो त। ए के के कुरा गर्छ ऊ, त्यस्तो राम्रो मान्छे। अरे राम्रो काम गर्दा कठिनाइ छ, तपाईँलाई पनि थाहा छ। कमसे कम तपाईँ आफू गर्न नसके पनि ओहो फलानले त राम्रो गरेको छ, त्यो कुरो राम्रो छ भनेर भन्न सक्नुहुन्न। धिक्कार छ यो कुरालाई। कृपया आजदेखि जो जो हेरिरहनु भएको छ, यदि तपाईँलाई यो कुरा राम्रो लाग्छ भने अबदेखि कृपया तपाईँ यस सत्कार्यमा, सत अभियानमा लाग्नुहोस्। तपाईँले राम्रो काम गर्नको लागि ठुलो काम गर्नुपर्ने जरुरी छैन। यहाँ सानो सानो कामले मान्छेहरूलाई कठिनाइ भइरहेको छ। तपाईँले एक शब्द बोलिदिँदाखेरि देश तमाम अगाडि बढ्न सक्छ, धेरै मान्छेहरूले सुविधा पाउन सक्छन्, धेरै मान्छेको कल्याण हुने सम्भावना छ। मात्रै तपाईँ जतिखेर पनि मैले राम्रो गर्नु छ, राम्रो गर्नु छ, राम्रो बन्नु छ, राम्रो सोच्नु छ भन्ने मात्रै सोचिदिनुहोस्। र आजदेखि म राम्रो कुरा गर्ने प्रयास जतिखेर पनि गर्छु र राम्रो मान्छे बन्ने प्रयास गर्छु, सत्कार्यतिर लाग्ने प्रयास गर्छु, सत्कर्मतिर लाग्ने प्रयास गर्छु भन्ने मात्रै सोचिदिनु भयो भने तपाईँ यस संसारको एउटा महान मान्छे बन्न सक्ने कुरा कसैले रोक्न सक्दैन। त्यसकारणले कृपया म यहाँहरू समक्ष अनुरोध गर्छु, कृपया सबै राम्रो कामतिर लागौँ। यस आउने भावी सन्ततिको यस लोक कल्याणको लागि हरेक मान्छेले आफ्नो ठाउँबाट, एउटै मान्छेले सबै कुरा सोच्न सक्ने सम्भावना छैन र एउटै कुरा सुध्रिएर सबै सुध्रिँदैन। त्यसकारणले सम्पूर्ण मान्छेको त्यति नै महत्त्व छ जति एकको छ। यो नसोच्नुहोस् त्यो ठुलो मान्छे छ त्यसले ठुलो कुरो जानेको छ, होइन। कसैले ठुलो भाषण गरेर जानेको होला भने कसैले कोदालो खन्न जानेको होला। कोदालो खन्ने मान्छे पनि सानो होइन। कसैले खेतै रोप्न जानेको होला, केही गर्न जानेको होला। जसले जे जानेको छ त्यो नै महत्त्वपूर्ण छ। त्यसकारणले कृपया तपाईँले जे जान्नुभएको छ त्यसमा गर्व गर्नुहोस्। त्यो कुरो अरूसँग पनि, तर राम्रो कुरो है। अब यो भनेर रक्सी खाएर टन्न गर्ने या खैनी खाएर चाहिँ यो त्यही सिकाउने होइन। राम्रो कुरो जो समाजका लोक कल्याणकारी कुरो, समाजको उत्थानका कुराहरू छन्, तपाईँले जे जान्नु भएको छ त्यसमा तपाईँ पराकाष्ठा हासिल गर्नुहोस्। त्यो कुरो अरूलाई पनि सिकाउने प्रयास गर्नुहोस्। यति मात्रै गरिदिनु भयो भने समाजले एउटा मार्गदर्शन पाउनेछ, राम्रो बाटो पाउनेछ। र अहिले यो लोक लकडाउन भयो भनेर बसिरहेको बेला, कृपया कोरोनाले आक्रान्त भयो भनेर बसिरहेको बेलामा यदि हामीले अलिकति पनि जडीबुटीतिर ध्यान दियौँ, खेर गइरहेका चिजहरूलाई सोच्ने गऱ्यौँ, त्यसको अध्ययन गर्ने गऱ्यौँ, त्यसको बारेमा जानकारी लिने गऱ्यौँ भने तमाम चिजहरू फ्यालिरहिएको छ, नाश भएर कुहेर गइरहेका छन्।
त्यो चिजले नै हामीलाई बाँच्नको लागि, आउने भावी पिँढीको, देशको, राष्ट्रको, सम्पूर्ण मानवको कल्याणको लागि प्रकृतिले जुन आफैले दिएको चिज छ त्यसमा राम्ररी अवलोकन र अध्ययन गर्यौँ भने यो आउने भावी सन्तति, यो संसारको भविष्य उज्जवल र अकल्पनीय हुनेछ। कृपया यस कुरामा यदि यहाँहरू संलग्न हुन चाहनुहुन्छ, सहभागी हुन चाहनुहुन्छ भने म आफ्नो नम्बर यहाँहरूसँग प्रदान गर्छु, 9812108722। यदि तपाईँसँग पनि त्यस्ता कुनै अभियान छन् भने कृपया म तपाईँसँग पनि जुट्न चाहन्छु, तपाईँलाई पनि सघाउन चाहन्छु। यति भन्दै म आफ्नो दुई शब्द अन्त गर्छु। एकचोटि नम्बर फेरि भन्दछु, 19812108722। फेरि भन्छु एकचोटि, 9812108722। Okay, thanks, bye, नमस्ते, नमस्कार, धन्यवाद।